र हामीलाई थाहा छ देशमा अनगिन्ती शैक्षिक संस्थाहरू छन् र ती शैक्षिक संस्थाहरूलाई हामीले क्याटेगोराइज यदि गर्ने हो भने सजिलो उपाय छ। कुनै शैक्षिक संस्थाहरू बिजनेस ग्राउन्डमा उभिएका छन् भने कुनै शैक्षिक संस्थाहरू एउटा इन्टेलेक्चुअल, एकाडेमिक र इथिकल ग्राउन्डमा उभिएका छन् र त्यसरी इथिकल, एकाडेमिक र इन्टेलेक्चुअल ग्राउन्डमा उभिएका शैक्षिक संस्थाहरू हातमा गन्न मात्र त्यो सङ्ख्यामा मात्र छ, त्यति मात्र हामी पाउँछौँ। र ती मध्ये ख्वप सर्कल, ख्वप र ख्वप उच्च मावि, ख्वप कलेज, शारदा कलेज लगायतका शैक्षिक संस्थाहरू हुन् भन्दा हामीलाई गौरवको अनुभूति मिल्छ। र यस अर्थमा पनि ख्वप कलेजको सञ्चालक परिवार, ख्वप कलेज सिङ्गो परिवार र अभिभावक विद्यार्थी सम्पूर्णमा यो वार्षिक उत्सवको उपलक्ष्यमा पनि म हार्दिक शुभकामना, बधाई र उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। र अहिले भर्खरै हामीले अत्यन्त सुमधुर गीत सुन्यौँ, अत्यन्त मार्मिक र अत्यन्त देशभक्तिपूर्ण भावनाले ओतप्रोत गीत सुन्यौँ। देश हँसाउने र मातृभूमिलाई हँसाउने सपना पाल्ने युवाहरूको एउटा मनको भावना यहाँ मुखरित भएको, प्रस्तुत भएको हामीले अनुभव गर्यौँ। हामी त्यसरी देशलाई सिँगार्ने, आमालाई हँसाउने कुरा गरिरहेका छौँ भने र बुद्धको आँखालाई, बुद्धका आँखाहरूलाई जोगाउने हामी तर्खरमा छौँ, त्यो भावनाका साथ लागिरहेका छौँ भने यति नै खेर विदेशी गिद्धे दृष्टि, गिद्धे आँखाहरू पनि यही यतिखेर नै विद्यमान रहेको अनुभूत गर्नु पर्दा हामीलाई अत्यन्त अप्ठ्यारो लाग्छ, हामीलाई दुःख लाग्छ। आमालाई हँसाउनेहरू एकातरी छन् भने आमालाई अत्यन्त रुवाबासीमा फसाउनेहरू पनि त्यतिकै सलबलाइरहेको देख्दा पाउँदा हामी आक्रोशित हुन पुग्छौँ। दुखी मात्र होइन, अत्यन्त हामी आक्रोशित हुन्छौँ र यही किसिमले विद्रोहको भावना उजागर हुन्छ। त्यो भावना सलबलाएको पनि कता कता हामी पाउँछौँ। र कहिलेकाहीँ भनौँ बेला बखत यही ख्वप मावि, ख्वप कलेज र शारदा क्याम्पसका विद्यार्थीहरूले देशमा सङ्कट आइपर्दा लिम्पियाधुरा, लिपुलेख र कालापानीको सवालमा हाम्रा विद्यार्थीहरूले आवाज बुलन्द गरेको र हिजोको एमसिसीको देशघाती, देशलाई फौजीकरण गर्ने अमेरिकी फौज नेपाली भूमिमा उतार्ने सम्झौता एमसिसीको विरुद्धमा पनि यस कलेजका, यस शिक्षालयका विद्यार्थीहरूले आफ्नो तर्फबाट आवाज दिएको त्यो सुन्दा, त्यो पाउँदा हामी खुसीको अनुभव गर्दछौँ। र त्यो परम्परा, त्यो संस्कृतिलाई निरन्तरता यस शैक्षिक संस्थाले आगामी दिनमा पनि दिनेछ भन्ने विश्वास व्यक्त गर्दछु। र त्यसको निम्ति पनि यो अवसरमा, यो अत्यन्त पावन अवसरमा म शुभकामना दिन चाहन्छु। आजका पत्र पत्रिकाहरू यदि तपाईहरूले पल्टाउनु भएको छ भने र धेरैले पढिसकेको हुनुपर्छ, केही दुःखद खबरहरू छन्। अहिलेका युवाहरू, गोरखापत्रको मुख पृष्ठले लेख्छ, अहिलेका युवाहरू, अहिलेका नयाँ पिँढीहरू यी चुरोटमा व्यस्त छन्, यी चुरोटको लतमा छन् भनेर गोरखापत्रको अग्र पृष्ठले, सरकारको मुखपत्रले त्यो बताउँछ र त्यो अत्यन्त दुःखद खबर हो। म आग्रह गर्दछु, मेरो विनम्र अनुरोध छ, हाम्रा युवा पिँढीहरू, कुनै पनि युवा पिँढी, युवा सदस्यहरू कुलतमा नफसुन्, त्यतातर्फ नलागुन्, त्यतातर्फ लागेर जीवन बर्बाद नपारुन्। बरु यसरी सङ्गीत, नाचगान, कला, संस्कृति, ज्ञान, विज्ञान, छलफल, बहस, अन्तर्क्रियामा हामी अगाडि बढ्न सकेको खण्डमा जरुर अघि भनिए झैँ आमा हाँस्ने छिन्, मातृभूमि खुसी हुने छिन् र हाम्रा अभिभावकहरू पनि हामी देखेर गौरवको उहाँहरूले पनि अनुभव गर्नुहुनेछ। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो त एउटा एक्जाम्पल हो, एउटा भर्खरैको आजको ताजा खबर हो। यदि एक हप्ताको, यदि एक महिनाको र सिङ्गो एउटा वर्षको हामीले अखबारहरू पल्टाएको खण्डमा त्यस्ता अत्यन्त दुःखद खबरहरू छन्। त्यस्ता कुराहरूबाट हामी कसरी जोगिने? आजको शिक्षा, आजको संस्कार, आजको संस्कृति, आजको विद्यालय, आजको कक्षा कोठा र आजको खेल मैदान र आजको विद्यालयको प्राङ्गणले त्यही कुरामा छलफल बहस अन्तर्क्रिया गर्नुपर्दछ र विद्यार्थीका विद्यालयका हरेक शिक्षकहरू, प्राध्यापकहरूले त्यसलाई मनन गरेर अब हाम्रा पिँढीलाई, नयाँ पुस्तालाई कसरी जोगाउने त्यो उद्देश्यका साथ क्रियाशील हुन आवश्यक छ भन्ने पुनः एकपटक यहाँहरू समक्ष म स्मरण गराउन चाहन्छु। आजको अर्को एउटा दैनिकले भन्छ, एक किशोरद्वारा 4 बलात्कृत। र आजको खबर हो, तपाईहरूलाई थाहा छ भागीरथीको भाग्य कस्तो भयो र हिजोको कैलालीको त्यो घटना कस्तो थियो र त्यसको परिणाम र ती कुराहरूले हामीलाई एक हिसाबले एकजना असल कार्यकर्ता, एकजना असल नागरिकको शिर निहुराउने खालका समाचारहरू, खबरहरू दैनिक जसो आइरहेका छन्। र त्यस्ता खबरहरूका पात्र कसरी नबन्ने हाम्रा विद्यार्थीहरूले, हाम्रा युवा पुस्ताले, हाम्रा अभिभावक शिक्षकहरूले, हाम्रो समाजका हरेक संवेदनशील र जिम्मेवार नागरिकहरूले त्यतातर्फ चिन्तन, मनन, ध्यान पुर्याउन आवश्यक छ भन्ने कुरा मलाई थाहा छ। यहाँहरू यस बारेमा चिन्तनशील हुनुहुन्छ, अवगत हुनुहुन्छ। मैले केवल यो दबुबाट फेरि एकचोटि उजागरसम्म गरेको हुँ। र आजकै एउटा सञ्चार माध्यमले सायद हाम्रै सेरोफेरोलाई उल्लेख गर्दै प्रकाशित गरेको त्यो संयोग मात्र पनि हुन सक्दछ। चे गुएभारा, मलाई जहाँसम्म लाग्छ ख्वपका हरेक विद्यार्थीहरूलाई यो नाम अनौठो नाम होइन। चे गुएभारा ल्याटिन अमेरिकाका हिरो, चिकित्सक, वारियर, एकजना लिडर र धेरैले एकजना आइकनको रूपमा पनि लिने गरेको हामी पाउँछौँ। चे गुएभाराले आफ्नी छोरी हिल्दालाई लेखेको पत्रको एउटा अंश विशेष गरेर म विद्यार्थी भाइ बहिनीहरूको निम्ति त्यसको सानो अंश यहाँहरू समक्ष राख्ने म अनुमति चाहन्छु। तपाईँहरूले पढिसक्नु भएको छ, फेरि एकचोटि यो माइक्रोफोनबाट तपाईँहरूको कानसम्म पुर्याउने धृष्टता मात्र म गर्दछु। Remember that there are still many years of struggle to go. And even when you are a woman, you will have to do your part in the struggle. छोरीलाई लेखेको चिठीमा उल्लेख। Meanwhile, you have to prepare yourself. Be very revolutionary, which at your age means learning a lot. धेरैले यहाँ बङ्ग्याइएको हामी पाउँछौँ, क्रान्तिकारी भन्नाले टायर बाल्ने, क्रान्तिकारी भन्नाले हुलदङ्गा गर्ने, क्रान्तिकारी भन्नाले नौटङ्की देखाउने, क्रान्तिकारी भन्नाले नाटक देखाउने, त्यसो होइन। Learning a lot. चे गुएभाराले हामीलाई भन्नुभएको छ, being a revolutionary means learning a lot. Be a very revolutionary, which at your age means learning a lot as much as possible. Learning a lot as much as possible. And always being ready to support for a just cause. एउटा न्यायिक कदमको निम्ति, न्यायिक कर्मको निम्ति, आफ्नो मातृभूमिको निम्ति, आफ्ना देशवासीको निम्ति, आफ्नो स्वाधीनता, देशको सम्प्रभुता जोगाउनुको निम्ति, स्वाधीनता स्वतन्त्रता जोगाउनुको निम्ति जुनसुकै कदम उठाउन पनि, अघि सर्नको निम्ति, अगुवाई गर्नको निम्ति तयार हुन उहाँले आफ्नी छोरीलाई, चे गुएभाराले आफ्नी छोरीलाई, मलाई जहाँसम्म लाग्छ यो चिठी केवल हिल्दालाई लेखिएको होइन, हामी छोरीहरू, हामी छोराहरू, हामी नयाँ पिँढीको लागि लेखिएको हुनुपर्छ। त्यसरी हामीले आत्मसात गर्न सकेको खण्डमा अझ बढी त्यो अर्थपूर्ण हुनेछ। त्यसै गरी अगाडि लेखिएको छ, you must fight to be one of the best in the school. हेर्नुहोस् त, तपाईँ आफ्नो विद्यालयको अत्यन्त योग्य, अत्यन्त प्रतिस्पर्धी त्यो बन्नको निम्ति चे गुएभाराले धेरै धेरै वर्ष अगाडि त्यसरी उल्लेख नयाँ पुस्ताको नाममा उहाँले उत्साहित गर्नुभएको, उत्प्रेरित गर्नुभएको हामी पाउँछौँ। त्यसै गरी बेटर इन एभ्री वे, हरेक दृष्टिकोणले, हरेक एङ्गलबाट हेर्दा तपाईँ एकजना योग्य, तपाईँ एकजना सक्षम, तपाईँ एकजना जिम्मेवार अथवा तपाईँ एकजना सफल नागरिकको रूपमा अगाडि बढ्नको निम्ति उहाँले आग्रह आह्वान गर्नुभएको पाइन्छ। त्यसै गरी better in every way, you know that means study and revolutionary activities. अध्ययन गर्ने र साथसाथै हरेक आमूल परिवर्तनको निम्ति, क्रान्ति भन्नाले आमूल परिवर्तन, हाम्रो जीवनमा आमूल परिवर्तन, हाम्रो समाजमा आमूल परिवर्तन, अँध्यारो ठाउँमा उज्यालो, र त्यसको निम्ति अगाडि बढ्नलाई उहाँले भन्नुभएको छ study and revolutionary activity, that is to say Good conduct. मलाई जहाँसम्म लाग्छ हाम्रा विद्यार्थीहरूले यसलाई आत्मसात गर्नुहुनेछ। Being a revolutionary means having a good conduct as well. एउटा असल व्यवहार, सद्व्यवहार, असल आचरण र राम्रो शिष्टाचार सहितको नयाँ पिँढी, गुड कन्डक्ट। त्यसै गरी सिरियसनेस, गम्भीरता। हामीलाई थाहा छ हाम्रा शिक्षकहरूको अहिलेको चुनौती भनेको नयाँ पुस्तामा गम्भीरताको अभाव हो, उमेर सुहाउँदो गम्भीरताको अभाव। मलाई जहाँसम्म लाग्छ हाम्रा विद्यार्थीहरू गम्भीर ढङ्गमा आफ्नो ठाउँमा, आफ्नो अध्ययनमा, आफ्नो जिम्मेवारीमा अगाडि बढ्नलाई यो चिठीले पनि उत्प्रेरित गर्दछ र त्यसरी अगाडि बढौँ भन्ने म अनुरोध गर्दछु। त्यसै गरी लभ अफ the revolution, क्रान्तिप्रति अगाध स्नेह, माया र त्यसको निम्ति मरिमेट्ने, त्यसको बाटोमा अगाडि बढ्ने। त्यसै गरी कम्पेनियनसिप, त्यसो भन्नाले मित्रताको निम्ति, त्यसो भन्नाले आत्मीय व्यवहारको निम्ति तयार हुने। यसरी यो मैले पत्रको अंश यहाँहरू समक्ष किन राखेँ भने अहिले जे जति हामी चुनौतीहरू देख्दैछौँ, यहाँ अघि पनि उल्लेख भइसकेको छ, राजनीतिमा नैतिकताको खडेरी, देशमा एउटा वास्तविक देशभक्तको एक हिसाबले खडेरी र त्यो पूर्णता, त्यसलाई पूर्णको निम्ति हामी क्रियाशील छौँ, त्यो अर्को बाटो भयो। तर देशका शासकहरूमा नैतिकताको जुन अभाव छ, देशभक्तिको जुन अभाव छ, ती सम्पूर्णबाट सिकेर, ती सम्पूर्णबाट त्यो यथार्थलाई अगाडि राखेर हामीले आफ्नो कर्तव्य, हामीले आफ्नो जिम्मेवारी चिन्यौँ, बुझ्यौँ र अगाडि बढ्ने हामीले प्रण गर्यौँ भने मलाई जहाँसम्म लाग्छ हाम्रो देश सधैँ यसरी गोलमाल, सधैँ यसरी गन्जागोल, सधैँ यसरी अलमल, अस्थिरता त्यो कायम रहने छैन। एक दिन अघि भनिए चाहिँ एउटा सुन्दर देश जरुर बन्नेछ, एउटा नयाँ समाज जरुर निर्माण हुनेछ र नयाँ मानिसहरू पनि हामी जरुर पाउनेछौँ। त्यही बाटोमा हामी अगाडि बढौँ। यति अनुरोध यो वार्षिक उत्सव कार्यक्रमको दबुमा यहाँहरू सम्पूर्ण समक्ष राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद।